पुण्यजी, तपाईँका आँखा रसाइरहेका छन्, किन?
आज मेरो आँखाबाट बलिन्द्र धारा आँसु खसिरहेको छ, किनभने हजार प्रयत्नको बावजुद पनि, यति धेरै आवाज बुलन्द गर्दा पनि मेरो पल भाइ आज जेल चलान हुने त्यो जिल्लाको आदेशलाई उच्च अदालतले सदर गरेको हुनाले जेलमै थुनिनुभयो। मलाई आशा थियो पक्कै पनि आज पल भाइ उच्च अदालतको आदेशबाट रिहा हुनुहुनेछ, तर विधिको विडम्बना, यहाँ चोर र चौतारो साधुलाई सुली जस्तो हुँदो रहेछ। आज पल शाह भाइ छुट्नुहुन्छ भनेर लाखौँ करोडौँ उहाँका शुभेच्छुक फ्यान र उहाँका शुभचिन्तकहरूले म जस्तै सपना सजाउनु भएको थियो। आज मेरो राति सपना पनि खराब भएको थियो। अहिले भर्खर मैले एउटा स्ट्याटस पनि लेखेँ र मैले त्यो स्ट्याटसमा के लेखेको छु भने मेरो आक्रोशको ज्वालामुखी विस्फोट भएको छ। एकातिर म शोकको समुद्रमा डुबेको छु, अर्कोतिर आक्रोशको ज्वालामुखी लाभा बाहिरै निस्केला जस्तो दन्दनाइरहेको छ। इतिहासमा जेठ 19 गते दुई कारणले कालो र कुख्यात मानिनेछ। नम्बर 1, 2079 साल जेठ 19 गते आजको दिन नायक पल शाहलाई 14 वर्षसम्म कारागार चलान गर्ने जिल्ला अदालतको आदेशलाई आज उच्च अदालतले सदर गरेको दिन। दोस्रो, 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड भएको दिन। यो कस्तो अलक्षणा दिनमा आज पल शाहजीको सुनवाई भयो र दुःखका साथ भन्नुपर्छ, म सबै दर्शकहरूलाई माफी माग्न चाहन्छु, सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई। हजार प्रयत्न गर्दा पनि प्रिय पल भाइलाई आज कारागार चलान गर्ने जुन ढङ्गको आदेश आयो त्यसले गर्दा उहाँ रिहाई हुने सम्भावना आज हुन सकेन र रिहाईको लागि पहल गर्ने हामी हार्यौँ, थाक्यौँ। म यही भन्न चाहन्छु।
हारेकै हो त अब पुण्यजीहरू,
क्षणिक रूपमा त हारियो नि, हेर्नुहोस्, होइन, अन्तिम होइन, अहिले तत्कालको लागि त नौनारी फत्रकै गल्यो, ओर्तालु खङरङ्गै सुक्यो, हजारौँ बिच्छीहरूले टोके जस्तै पीडा भयो, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ।
तर यो अन्तिम निर्णय होइन नि।
म तपाईँलाई भन्छु, आज दिन पनि धुम्म थियो। पल शाह भाइलाई जबकि नाबालिकाले जुन बयान दिनुभएको थियो त्यो बयानको आधारमा नाबालिका गायिकाले टच पनि भएको छैन भन्नुभएको थियो। पल शाहजीले पनि इन्कारी बयान दिइरहनु भएको थियो, उहाँका साथीहरूले पनि तदनुरूपको बयान दिँदा दिँदै अब प्रेग्नेन्ट भएनौ, अरू सम्बन्धले त के हुन्छ भन्ने आधारमा उहाँले करणी गरेकै हो भन्ने कुरो मानियो रे। अर्को कुरो म भन्छु, नक्कली प्रमाणहरू एकट्ठा गरेका छन्, 15 करोडसम्मको सेटिङ गर्ने आइएनजिओका धन्दा सेठहरूले अहिले होटल होटलमा स्याम्पेनका बोतल फुटाएको र चिकन चिल्लीमा रमाएको, कबाबमा रमाएको, पल शाहजीको बर्बादीसँगै पार्टीमा झुमिरहेको यस्तो कुख्यात समाचार सुन्दा तिनीहरूको नाउँमा म भन्न चाहन्छु, गो टु हेल। अब गाउँ गाउँ बस्ती बस्तीबाट आवाज बुलन्द गर्नु जरुरी छ। चोर र चौतारो साधुलाई सुली जस्तो हो, यहाँ मत्स्य न्याय चलिरहेको हामीलाई अनुभूति भयो। जनताको अदालतले अब आफ्नो आदेश सुनाउँछ। म अदालत र न्यायको मन्दिर र न्यायाधीश महोदयहरूलाई न्यायमूर्ति मान्छु, तर मेरो तत्काल यो एक महिनाभित्र दुईटा आदेश वा फैसलाको कारण अदालतप्रतिको मेरो पूर्वधारणा चकनाचुर हुन खोजिरहेको छ, भइसकेको छैन। एउटा, निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल खारेज गर्नको निम्ति सर्वोच्च अदालतले सुनाएको त्यो फैसला, त्यसलाई जनताले अप्रिय ठानेका छन् र मैले पनि अप्रिय ठानेको छु मेरो मातृभूमिको। अर्को, पल शाहजीलाई एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, आज रिहाईको आदेश हुन सक्छ।
के कारणले गर्दाखेरि यस्तो आदेश आयो जस्तो लाग्छ पुण्यजी? अन्तिमसम्म त धेरै स्ट्याटसहरू पनि बाहिर आउन थालिसकेका छन्, पल थिए, पल छुटिसके, पल छुटिसके, अब बाहिर आइसके भनेर त्यस्ता खालका स्ट्याटसहरू धेरै व्यक्तिहरूबाट आइसकेका थिए। तर एकाएक त पल फेरि थुनामै जाने अथवा जिल्लाकै आदेशलाई सदर मान्ने फैसला सुनायो नि, आदेश सुनायो नि उच्च अदालत पोखराले, होइन? किन यस्तो आयो?
पूजा बोहराको हकमा सही फैसला सुनाउने न्यायाधीश महोदय अहिले त्यहाँ हुनुहुन्छ भनेर हामी आशावादी भएका थियौँ। तर कतिपयले मलाई भनेका थिए, तपाईँहरू जति कराउनुहोस्, चिच्याउनुहोस्, उफ्रिनुहोस्, आन्दोलन गर्नुहोस्, केही हुनेवाला छैन। आखिर पल शाहजी कारागार जाने जिल्लाको आदेशलाई नै सदर गर्नेछ भनेर केही कुसुले धन्दा सेठले भनेका थिए।
3 दिन अगाडि तपाईँले एउटा फुच्चीको इन्टरभ्यू हेर्नुभयो, who is Paul Shah I don't know भनेर कुम हल्ला आएको आशय यही थियो। भन्ने बित्तिकै यहाँ ठुलो खेल थियो। बेचरा पल शाह उनको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लबिङ गर्ने पनि कोही थिएनन्, उनको पक्षमा युरो डलर भारूको चलखेल पनि हुन सक्दैन थियो, उनको कुनै पावर पनि थिएन। हामी जस्ता निश्चल निर्दोष मान्छेले तपाईँको सोसियल मिडिया मार्फत आवाज बुलन्द गरेको कर्पोरेट मिडियाले त अलरेडी एउटा माइन्डसेट प्री अकुपाइड माइन्डमा स्थापित गरिसकेको थियो कि यो होस्टाइल बयान हो, किनकानको आधारमा आएको बयान हो, नाबालिकाको बयान सत्य होइन भनेर गलत स्याल यहाँ फैलाइसकेको थियो। सायद मलाई लाग्छ यो सिन्डिकेट, यो जुन कार्टेलिङ छ, यो जुन डरलाग्दो सेटिङ छ, त्यसलाई अदालतले चिर्न सकेन कि। अब अलिकति न्यायिक कुरा गरौँ। म त भन्छु जनताको अदालतबाट जसरी रवि लामिछानेजीलाई न्याय दिलाउनको निम्ति एउटा प्रेसर क्रिएट गरिएको थियो, अब पल शाहजीका चाहनेवाला आफन्त कठैबाट उहाँको बुवा आमालाई के गुज्रियो होला, उहाँका चाहनेवाला उहाँका फ्यान शुभचिन्तकहरू फेसबुकमा, युट्युबमा अनि टिकटकमा सन्तुष्ट हुने होइन, गाउँ गाउँ बस्ती बस्तीबाट जुर्क उठ्नु पर्यो। सायद तनहुँमा मानव सागर
अहिले पछिल्लो समय अलिकति पैसाको कुराहरू अथवा वकिललाई दिने पारिश्रमिकका कुराहरू नमिलेका कारण, पल शाहसँग नभएका कारणले गर्दाखेरि पनि वकिलहरूले बयान अथवा त्यो खालको एउटा भनौँ न वकालत नगरेको भन्ने कुराहरू आइरहेका छन्। हुन त पल शाहको पैसा अदालतले फ्रिज गरिदिइसकेको छ, उनीसँग पैसा छैन पनि होला, तर परिवारले जति गरे पनि सम्भव भएन भन्ने खालका कुराहरू आइरहेछन्। त्यही कारणले गर्दाखेरि पललाई यो अहिले यो पीडा परेको हो।
या मात्रै हो र जोनी डिपको कहानी पढ्नु न, माइकल ज्याक्सनको कहानी पढ्नुहोस् अथवा माइक टाइसनको। पैसाको अभावमा कानुन सख्त महँगो हो र हामी बर्बाद भयौँ भनेर उहाँहरूले कन्फेसन्स गर्नुभएको छ। यहाँ पनि एउटा कुरा के ख्याल गर्नुहोस् भने दुई दुईचोटि पेशी सारियो, दुई दुईचोटि वकिलहरूले। उहाँहरूसँग फीको अभाव थियो भने ठिक छ, परिवारजनले पे गर्न सक्नु भएन होला, उहाँसँग पनि कति पैसा थियो र पल शाहजीसँग। मैले त भनेको थिएँ मेरै तर्फबाट तपाईँ यदि गर्नुहुन्छ भने पनि 9841417095 मा मलाई फोन गर्नुहोस्, म 10,000 मेरो तर्फबाट फीको लागि पल शाहजीको लागि तिर्न तयार छु भनेको थिएँ। हजारौँ नेपाली जनसमुदायले यो कुरा भनिरहनु भएको थियो, तर फीको कारणले अथवा कतिपय ठाउँमा त पल शाहजीलाई फसाएरै छोड्छौँ भन्ने कुसुलेहरूले मेरो कानमा यो पनि पारेका थिए कि पल शाह भन्न नजानेर पल थापा भन्ने कमजोर वकिलहरूलाई हामीले सेटिङमा ल्याइसक्यौँ। सुरुदेखि नै शम्भु थापा जस्ता काबिल वकिलहरू राखेको भए अलिकति महँगो भए पनि सायद यो केसमा अपर ह्यान्ड हुन्थ्यो कि। वकिलको पनि गतिलो काम भएन भन्ने जनताको बुझाइ छ, सबैको बुझाइ छ। अर्को कुरो, पिना फेर्नुपर्छ जब तोरीमा तेल आउँदैन।
जनताको बुझाइ के पनि छ भने कतै अधिवक्ताज्यूहरू नै कतै अन्तै ढल्किनु भयो कि भन्ने जनताको त्यो पनि बुझाइ छ। यसमा सत्यता कतिको छ, तपाईँले कतिको बुझ्नु भएको छ?
कहिलेकाहीँ हिन्दी सिनेमामा भएका दुर्दान्त घटना जस्तै, सिन जस्तै वकिलहरू आफै अर्को सिक्कातिर पर्लक्कै पल्टने खतरा पनि यहाँनिर हुन्छ। तर एउटा कुरो जेसुकै होस्, 15 करोडको चलखेल भनेको यस्तो मात्रै होइन।
तपाईँले 15 करोडको चलखेल भनेको यस्तै हो
यहाँ कलाकार भनाउँदा छदमबेसीहरू, वकिलहरू, अधिकार कर्मीहरू, स्याम्पेनका बोतल र चिकन चिल्ली लुच्नेहरू यो मामिलामा सक्रिय छन् र आइएनजिओका धन्दा सेठहरू एउटा हाई प्रोफाइल सेलिब्रेटीले एउटा नाबालिकाको जिन्दगी बर्बाद पार्यो भन्ने एउटा नक्कली केस सृजना गरेर बनी बनाऊ स्टोरी तयार गरेर जानेहरू पनि यहीँ छन्। हुन त कतिपयहरूले बेचरा शिवम अधिकारीलाई गाली गरेको देखि, उहाँ पनि यो साजिसको एउटा पात्र हुनुहुन्छ, पटकथा त्यही आधारमा लेख्नुभयो, कसरी उहाँले थाहा पाउनुभयो भनेर म यस्तो गीत गाउँछु।
हैन? अब के हुन्छ, अब के हुन्छ त पलको हकमा, अब के हुन्छ त? अब उनी त थुनामा जाने भए, उनी त अब हिरासतमै रहने भए अथवा जेलमै रहने भए, धेरैलाई निराश बनाइसके। तपाईँ हामी सबै जो चाहिँ उहाँको पक्षमा लडिरहेका थिए उहाँलाई त निराश बनाए नि होइन?
अब यस्तो हो, तपाईँलाई म के भन्न चाहन्छु भने मैले अहिले शिवम अधिकारीको कुरा गर्दै थिएँ, पटकथाकार, उहाँले म यस्तो गीत गाउँछु, म कस्तो कथा लेखिदिनु भयो जो अहिले हुबहु लागु भए जस्तो भयो। म अनिकालमा बिउ जोगाउनुपर्छ, हुलमुलमा जिउ जोगाउनुपर्छ, सास रहेसम्म आस रहन्छ, धैर्यता राख्नुपर्छ, किप प्यासेन्स भन्न चाहन्छु। पल भाइ, मेरो प्रिय भाइ, तपाईँले सायद यो भिडियो हिरासत कारागारमै बसेर हेर्नुहुनेछ। अब दुईटा कुरा हो प्रिय पत्रकार मित्र सुदनजी, एउटा कानुनी बाटोबाटै जानुपर्ने हाम्रो अनिवार्य संवैधानिक बाध्यता र आवश्यकता छ। अर्को भनेको जागरण हुनु पर्यो, गाउँ गाउँ बस्ती बस्तीबाट न्याय मर्न दिनु हुँदैन, चोर र चौतारो साधुलाई सुली भने जस्तो मत्स्य न्यायको अन्त्य गर्नुपर्छ। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्नेहरू गाउँ गाउँ बस्ती बस्तीबाट एकदम बुलन्द आवाजसहित जनसागरसहित तनहुँ जानुपर्ने हो कि कहाँ जानुपर्ने हो? जानुपर्छ। भोलि नै हामी तनहुँ जान सक्छौँ। मेरो त्यो
तपाईँ त दलबलसहित तनहुँ जाने भन्ने तयारीमा हुनुहुन्छ नि होइन?
होइन, यस्तो हामी रचनात्मक रूपमा शान्तिपूर्ण तरिकाले अगाडि बढ्छौँ। आवश्यक पर्यो भने जनताको अदालत, अब धैर्यताको बात टुट्यो। तपाईँले सोसियल मिडिया पनि हेरिरहनु भएको छ, जनताको अभिमत के छ? एउटा सोझो लकडाउनको बेलामा हामीले गरिब दुखीहरूलाई कसरी सँगै राहत बाँडेका थियौँ।
जानुहुन्छ कि जानुहुन्न भोलि?
अर्को होइन, गइन्छ, सँगै जाउँला, अथवा हामी माइतीघर मण्डल अब पहिला डेमोन्स्ट्रेसन गरेर उता जान पनि सक्छौँ। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, कानुनी बाटोको कुरा गरौँ। योभन्दा अगाडि जिल्ला अदालतले एउटा आदेश दियो, जिल्ला अदालत तनहुँ र नवलपरासीले त्यो फैसला होइन, आदेश हो। पल शाहजीको नाउँमा पूर्ण विक्रम शाह उर्फ पल शाहलाई निजलाई अब यो करणीको मुलुकी ऐन अपराध संहिता अन्तर्गत करणीको महल अन्तर्गत कारबाही गरी 14 वर्षसम्म जेल राख्न सक्ने भन्ने एउटा आदेश दियो र त्यो आदेश उप चित्त नबुझेर त्यो आदेश पूर्वाग्रही छ र त्यो आदेश को हामीलाई कुनै चित्त बुझ्दो कुरो भएन, यो हामी उप सोह्रै आना अन्याय भयो भनेर त्यो आदेश उप पुनरावेदन हाइकोर्ट पोखरामा अपिल भयो। दुईटा जिल्ला अदालतको आदेश, तनहुँ र नवलपरासी। अब यो भनेको चाहिँ के भने फैसला आउने होइन हाइकोर्टबाट, रिहा भएर साधारण तारिक वा धरोटीमा रिहा भएर मुद्दा लड्न पाऊँ भनेर पलका वकिलहरूले केस दायर गर्नुभयो। तर अदालतले के गरिदियो, उच्च अदालतले जिल्ला अदालतले जे आदेश दिएको छ त्यसैलाई सदर गरिदियो भन्ने बित्तिकै अब नवलपरासी र त्यसपछि ब्याक टु ब्याक तनहुँमा फाइलहरू जेलमै रहन्छन् र फाइलहरू फर्किन्छ।
उनी जेलमै रहन्छन् भन्ने सिधा सिधा बुझौँ न।
अब दुई जिल्ला अदालत तनहुँ र नवलपरासीले फैसला कहिले सुनाउने हो? एक वर्ष लगाउने हो कि 6 महिना लगाउने हो कि त्योभन्दा बढी त नजाला आशा गरौँ, अथवा चाँडै गर्ने हो, चाँडोभन्दा चाँडो गरियोस्। अब फैसला प्राय के हुन्छ भने हामी जाँदैछौँ, त्यसमा न्यायिक प्रक्रियाको कुरा गर्दैछु।
त्यसको दबाबको लागि त तपाईँहरू भोलि जाँदै हुनुहुन्छ।
हामी चाहन्छौँ काहीँ काहीँ अपवादमा 0.1% वा 1% जिल्ला अदालतले आफ्नै आदेशहरूलाई पनि बदर गरेर नयाँ फैसला सुनाएको नजिर पनि छ। त्यस्तो भइदियोस्। यसको हकमा पनि नाबालिकाको बयान वा होस्टाइल बयान नमानेर नाबालिकाको बयानकै आधारमा जिल्लाबाट पल शाहजीलाई रिहाई गरियोस् फैसलाको आधारमा। त्यो भएन भने जिल्लाको जब फैसला हुन्छ, दुई जिल्लाको दुईवटै जिल्लाले फैसला गरेपछि त्यो उप फेरि फैसला उप फेरि पुनरावेदन जानुपर्छ।
अब निराश पल शाहका फ्यानहरू धेरैजना निराश भएका छन्। निराश फ्यानहरूलाई चाहिँ के के गरी तपाईँले चाहिँ अलिकति सहानुभूति दिनुहुन्छ?
म भन्दैछु तपाईँलाई, त्यो फैसला उप जिल्लाले पनि आफ्नै आदेशलाई सदर गरेर फैसला सुनाइसकेपछि त्यो फैसला उप चित्त बुझेन भनेर पुनः हाम्रो कन्स्टिट्युसनले परिकल्पना गरेको दुई तहका अदालत जान सकिन्छ, पुनरावेदन जान सकिन्छ। पुनरावेदनले पनि जिल्लाको आदेशै दुर्भाग्यवश सदर गर्यो भने सर्वोच्च जान सकिन्छ। अब सर्वोच्चमा जाँदा पेशी चढ्दा कति वर्ष लाग्ने हो? वर्षौँसम्म, 5-10 वर्षसम्म लाग्ने खतरा म यो कल्पना पनि गर्न सक्दिनँ। अब पल शाहजीका फ्यान फलोवर्स, म पनि उहाँको एउटा दाइ तुल्य हुँ र पल शाहजीलाई भन्न चाहन्छु, अब तपाईँले सुशान्त सिंह राजपुत तपाईँलाई बनाउन खोजिए पनि तपाईँ त्यो खालको आत्म एक हिसाबले भन्नुपर्दाखेरि आत्मभर्सना अथवा आफूलाई समाप्त पार्ने दिशामा नजानुहोस्, हौसला राख्नुहोस्, सास छैन्जेल आश रहन्छ र न्याय मरेको छैन भन्ने मान्यता स्थापित गर्न अब जनताले हामी यस्तो, हामी गाउँ गाउँ बस्ती बस्तीबाट जागृत हुन्छौँ, हामी न्यायालयलाई घचघचाउँछौँ, सही फैसला दिनको निम्ति एउटा कानुनी दबाब पनि अब सृजना हुनेछ।
तपाईँ निकालेरै छोड्नुहुन्छ पल शाहलाई चाहिँ?
अब धैर्यताको बात टुट्यो, it's too much, अति गर्नु अति सहन नगर्नु भनेर भनिन्छ। एउटा सोझो मान्छे, एउटा विनम्र मान्छे जसको कुनै देशी विदेशी पहुँच छैन, जसले कुनै खेल खेल्न सक्दैन, आज ऊ निरीह बनेर हेरेको हेरै एउटा स्टार कलाकारको जिन्दगी नै बर्बाद बनाउने खालको फैसला नआओस्, कोही किन बर्बाद होस् भनेर तपाईँले विलियम सेक्सपियरको त्यो पङ्क्तिलाई सम्झिनु पर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ न्याय मरेको छैन भन्ने मान्यता स्थापित गर्न चाहे जिल्ला होस् वा सर्वोच्चसम्म गएर भने पनि रिहाई गर्ने स्थिति बनाउनुपर्छ।
पुण्यजी, यसमा अलिकति जोड्न मन लाग्यो। जस्तो तपाईँकै
वर्षौँसम्म लट्काएर पलजीको करियरै अहिले 34 वर्षको हुनुभयो, अब उहाँ 44, 45, 46 वर्षमा मात्रै रिहा गर्ने खालको र नयाँ प्रकाश ओझा बनाउने जुन खेल खेलिएको छ त्यो निन्दायोग्य छ, भर्सनायोग्य छ, त्यस्तो नहोस्।
पुण्यजी, तपाईँ पनि नेकपा एमालेकै एउटा कार्यकर्ता हुनुहुन्छ, होनार व्यक्तित्व हुनुहुन्छ। तपाईँकै पार्टीको एउटा पूर्व सांसदलाई चाहिँ छोड्न मिल्ने, पल शाहलाई चाहिँ किन छोड्न नमिल्ने?
होइन, पार्टी एबिसिडी यस्तो नभनौँ। म तपाईँले सङ्केत गरेको कुरा बुझेँ। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसकै एकजना महिला सांसदको सुपुत्र वा कुपुत्रले मान्छे किचेर उन्मुक्ति पाएको उदाहरण पनि छ।
त्यसकारण अब पारस शाहको
न्याय सबैका लागि एउटै हुनुपर्ने हो
गाडीले खड्ग विक्रम पछि खड्ग के अरे एकजना गायक समथिङ के गुरुङ उहाँलाई किचेर समाप्त पारेको र पछि खड्ग भुजेललाई नक्कली गायक नक्कली ड्राइभर बनाएको इतिहास त अच्युत कृष्ण खरेल पूर्व आइजीले नै आफ्नो किताबमा वर्णन गर्नुभएको छ। तपाईँलाई म के भन्न चाहन्छु भने कसैलाई अब यो जस्तो कोहीलाई ऐन कोहीलाई चैन, कोही त भने जहाजमा सरर कोही त भने पसिना तरर, यस्तो मत्स्य न्याय हुनु भएन। र म भन्न चाहन्छु सत्य न्याय इन्साफको पक्षमा हामी अगाडि बढ्नुपर्छ र इन्साफ किनकान हुनु हुँदैन, न्याय मर्नु हुँदैन। न्यायालयप्रति जनताको भरोसा कायम राख्न पनि अब जब नाबालिका भनिने गायिकाले नि म माथि टच भएको छैन भन्ने बित्तिकै
भनेपछि पल शाहलाई सहानुभूति दिन भोलि तपाईँ पुग्दै हुनुहुन्छ तनहुँ, होइन त?
एकदम एकदम तनहुँ जान्छौँ अथवा माइतीघर जान्छौँ, भोलिको दिन भन्न सकिँदैन, तनहुँ नै जाने होला, सम्भवतः तनहुँ नै जान्छौँ। र पल शाह भाइ म छिट्टै भेट्न आउँदैछु। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने अवस्था आयो, हाम्रो सपनाहरू सबै हुरीले उडायो, तैपनि होस गुमाएका छैनौँ, आत्तिएका छैनौँ। त्यसो त म अघि झन्डै झन्डै बेहोस भइनँ, मेरो आँखाबाट अहिले पनि मलाई सम्झिँदा एकदम चिन्ता हुन्छ, आँसु बगिरहेको थियो, तपाईँले देखिहाल्नुभयो। र सम्भवतः मेरो प्रिय पल भाइ यति ठुलो पीडा त मलाई मेरो बुवा वा आमा बित्दा मात्रै भएको थियो सुदनजी। र म एकदम शोकमग्न छु, चिन्ताको सागरमा डुबेको छु र त्यही कारण म भन्न चाहन्छु तपाईँलाई छिट्टै भेट्न आउनेछु। आज पलजीलाई कस्तो चोट लागेको होला, कस्तो अवस्था होला उहाँको, म कल्पना मात्रै गर्न सक्छु। र बुवा आमालाई पनि म भन्न चाहन्छु।
हस्, हामी अन्तर्वार्तामै धेरै भावुक भएँ। यहाँलाई धेरै धेरै धन्यवाद र पल शाहको रिहाईको लागि जुन तपाईँले पहल गरिराख्नु भएको छ यो सफल होस् र धेरै जनता अथवा धेरै फ्यानहरूको कामना पनि यही नै छ, त्यो पनि उहाँहरूले शुभ समाचार सुन्न पाऊँ। धेरै धेरै धन्यवाद।
हस्, thank you so much.